आजकल सबैजसो इक्जामहरूमा ओएमआर सिटको प्रयोग गरिएको हुन्छ, चाहे त्यो लोकसेवा आयोगले लिने इक्जाम होस्, शिक्षक सेवा आयोगले लिने इक्जाम अथवा विभिन्न इन्ट्रान्सको इक्जामहरूमा पनि ओएमआर सिटको प्रयोग नै भइरहेको देखिन्छ। आज हामी ओएमआर सिटको चेक जाँच कसरी गर्छ त, ओएमआर मेसिनबाट ओएमआर सिटको कसरी जाँच गरिन्छ र के कस्तो अवस्थामा ओएमआर सिट जाँच गर्दैन, मेसिनले इरर देखाउँछ र के कुन अवस्थामा मेसिनले जाँच नगरी पनि म्यानुअलली जाँच गरिन्छ भने कुन अवस्थामा चाहिँ जाँच हुँदैन त, कुन अवस्थामा उत्तर पुस्तिका जाँच हुँदैन अथवा तपाईँको उत्तर पुस्तिकामा तपाईँले दिएको उत्तरको अङ्क आउँदैन त, यही विषयमा रहेर कुराकानी गर्नेछौँ। यसको लागि सबैभन्दा पहिले ओएमआर मेसिन हुन्छ, यस्तो खालको जुन स्क्यानर जस्तो, यसले के गर्छ, यसमा सिट राखिन्छ ओएमआर सिटहरू र ती ओएमआर सिटहरूलाई यो मेसिनले स्क्यान गर्छ। त्यसपछि त्यो ओएमआर स्क्यानरलाई एउटा सफ्टवेयर, ओएमआर सफ्टवेयर भएको कम्प्युटर या ल्यापटपमा जडान गरिएको हुन्छ, जसको माध्यमबाट ओएमआर सिटले, ओएमआर स्क्यानरले ओएमआरमा तपाईँले भरेको सही उत्तरलाई सही या गलत भन्ने कुरा छुट्याएर सोही अनुसारको मार्क्स दिने गर्छ भने त्यही आधारमा हामीले रिजल्टलाई हेर्न सक्छौँ। ओएमआर सफ्टवेयरको प्रयोगबाट कम्प्युटर या ल्यापटपमा हामीले रिजल्ट हेर्न सक्छौँ। यसरी सबैभन्दा पहिले स्क्यान गरिन्छ स्क्यानरबाट र सफ्टवेयरको प्रयोगबाट त्यो स्क्यानर भइसकेपछि के कति उत्तर मिलेको छ, मिलेको उत्तर बापत के कति अङ्क आयो भन्ने कुराको रिजल्ट चाहिँ तयार भएर त्यो हेर्न सकिन्छ। यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तो यो रोल नम्बरमा 1 2 3 4 यसरी लेख्नुपर्ने हुन्छ र तल पनि त्यही अनुसारको रङ्ग्याउनु पर्ने हुन्छ र यो अवस्थामा चाहिँ तपाईँले तल मिस्टेक गर्नुभएको छ या एक मात्रै रङ्गाउनु पर्नेमा एकको तलपट्टि अर्को कोठा पनि रङ्ग्याउनु भयो अथवा डबल भयो भने त्यो बेलामा चाहिँ के गर्छ भन्दा मेसिनले इरर देखाउँछ। इरर देखाइसकेपछि त्यस्तो कपीलाई म्यानुअल्ली पनि चेक जाँच गरिन्छ भने यो अवस्थामा चाहिँ तपाईँको कपी चेक हुन सक्छ भने तपाईँको कपी चेक नहुने अवस्था पनि हुन्छ। त्यो तपाईँको कपी चेक नहुने अवस्था भनेको जुन क्वेसनको सेट हुन्छ अथवा क्वेसन पेपरमा की भनेर लेखिएको हुन्छ यो कर्नरमा, र त्यो की तपाईँले उल्लेख गर्नु भएन या कीमा चाहिँ एबिसिडी चारवटा की मध्येको कुनै दुईवटा कीमा रङ्ग्याउनु भयो या कुनै पनि कीमा चाहिँ तपाईँले रङ्ग्याउनु भएन भने चाहिँ त्यो अवस्थामा तपाईँको कपी चेक नै हुँदैन। किनभने की अनुसारको त्यसको आन्सर फरक फरक हुन्छ, आन्सर अप्सन फरक फरक हुन्छ। अनि यी जस्तो कि ए परेको आन्सर सही आन्सर 1 को ए छ भने कि बीमा भएको क्वेसन पेपरको एकको आन्सर चाहिँ सी हुनसक्छ हैन। त्यस कारणले यसको आन्सर अप्सन फरक फरक हुने हुँदा त्यो सेट अथवा त्यो की जे भनौँ हैन, एबिसिडी भन्थे त्यो उल्लेख गरिएको कुरा चाहिँ तपाईँले आफ्नो आन्सर सिटमा भर्नु भएन भने त्यो अवस्थामा चाहिँ चेक हुँदैन। अरू बेलामा चाहिँ म्यानुअल्ली चेक हुनसक्छ, तर एकमात्र त्यो अवस्थामा चाहिँ तपाईँको कपी चेक नै हुँदैन। त्यसैले सबैभन्दा बढी ख्याल गर्नुपर्ने कुरा चाहिँ त्यहाँनिर रहेको छ। अब अन्य कुराहरू पनि भर्दाखेरि विचार पुर्याउनु पर्ने हुन्छ, जस्तो त्यो भित्र सर्कल लगाउनु पर्ने कुराहरू चाहिँ अलिक कम्प्लिटली गरिएको छैन भने त्यस्तो कपी पनि इरर देखाउँछ अथवा त्यो नम्बरको आन्सर चाहिँ चेक नहुन सक्छ हैन, इरर देखाइसकेपछि चाहिँ त्यो चेक नहुन सक्छ। त्यसै गरी मसी अलि लतपतिएको छ भने पनि इरर देखाउन सक्छ, किनकि मेसिनले रिड गर्ने कुरामा चाहिँ तपाईँलाई एक्ज्याक्टली म्याच हुनुपर्छ। मेसिनले चाहिँ अलिकति रङ्गिएको देख्दैमा ए यसले सही उत्तर चाहिँ लगाउन खोजेको हो, अलि पुरै चाहिँ भएन भन्ने हिसाबले मान्छेले जस्तो विवेक प्रयोग गर्ने कुरा पनि हुँदैन। त्यसैले सबैभन्दा पहिले तपाईँले क्वेसन सेट जुन एबिसिडी भनेर तोकिएको हुन्छ यसलाई अनिवार्य रूपमा भर्न नबिर्सनु होला, अन्यथा तपाईँको कपी चेक हुँदैन। यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भने अन्य इररहरू जुन चाहिँ तपाईँले गर्नु भएन, मेसिनले चाहिँ विवेक पुर्याउने कुरा भएन, मेसिनले गलत गर्दैन तर मेसिनले विवेक पनि पुर्याउँदैन, त्यो कुरालाई चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। त्यसैले त्यसमा मसी लतपत्ती अलि बढी कोरिएको छ हैन, रङ्ग्याउँदाखेरि अलि बढी बाहिर गएको छ या आधा मात्रै रङ्गिएको छ भने पनि त्यो अवस्थामा कपी चेक नगर्न सक्छ, इरर देखाउन सक्छ मेसिनले। त्यसैले यस्ता कुराहरूलाई चाहिँ तपाईँले विचार गर्नुहोला र यी कुराहरूलाई ध्यान पुर्याउनु भयो भने तपाईँको कपी सही ढङ्गले चेक जाँच हुन्छ र तपाईँले प्राप्त गर्नुभएको नम्बर प्राप्त हुनेछ। अन्यथा तपाईँले सही गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ भने की लेख्न छुटाएको कारणले या अन्य मिस्टेकको कारणले गर्दाखेरि तपाईँले राम्रो परीक्षा गर्दा गर्दै पनि नतिजा चाहिँ खराब आउन सक्छ है त। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मका लागि म बिदा माग्छु।
तपाई हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद।